नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ 100% समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसपटकको मतपत्र कडा कागजमा छापिएको भन्दै च्यात्ने र चपाउने सोचबाट मुक्त हुन दल र उम्मेद्वारलाई चेतावनी। मनोनयन दर्ता गराएका उम्मेद्वारहरूलाई डर, त्रास र प्रलोभन देखाई उम्मेदवारी फिर्ता लिन दबाब दिइएको गोप्य सूचना आयोगलाई प्राप्त भएको भनाई। शुक्रबार काठमाडौँमा आयोजित पर्यवेक्षकहरूका लागि अभिमुखीकरण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसपटकको निर्वाचनमा उम्मेदवारीमा लचकता र प्रचार प्रसारमा कठोरता अपनाएको दावी। निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्न केन्द्रदेखि स्थानीय तहसम्म कर्मचारी व्यवस्थापन, मतदाताको स्वविवेकको प्रयोग गर्न दिन आग्रह। निर्वाचनसँग सम्बन्धित कानुन, आचार संहिताको पालना र निर्वाचन पर्यवेक्षकको निष्पक्ष नजर आवश्यक रहेको भनाई। मनोनयन दर्ता गराएका कतिपय उम्मेद्वारलाई डर, त्रास र प्रलोभन देखाई उम्मेदवारी फिर्ता लिन दबाब दिएको सूचना। लोकतन्त्रमा चुन्ने र चुनिने अधिकारलाई कसैले कुण्ठित गर्न नहुने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। विगतका निर्वाचनमा भएका घटना र त्यस्ता आशंकाहरूप्रति लक्षित गर्दै यसपटकको मतपत्र कडा कागजमा छापिएको जानकारी। निर्वाचनमा पर्यवेक्षक भनेको अनुगमनकर्ता, समन्वयकर्ता र सूचनाकर्ता पनि भएकाले पर्यवेक्षकको निष्पक्ष नजर आयोगले अपेक्षा गरेको भनाई। सही ढङ्गबाट निर्वाचन सम्पन्न भए नभएको अनुगमन गर्ने काम पर्यवेक्षकको भएको भन्दै कानुन र आचार संहिताको पालना गरी निर्वाचन सम्पन्न भए मात्र सही प्रतिनिधि चयन हुने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। नेपालमा विदेशी नागरिकहरूले पनि नेपालीले सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको भनाई। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 मन्त्रालयद्वारा ग्रहण। नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिकहरू सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको भनाई। नेपालका लागि इजरायलका राजदूत हनान गोदारसँगको भेटमा राजदूत गोदारले भाडा समान नभएको गुनासो गर्नुभएको जानकारी। राजदूतसँगको भेटमा अहिले कोरोनाको मारमा रहेकाले तत्काल सो समस्या सम्बोधन गर्न नसकिने जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनको लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको भनाई। विमानस्थलमा आउने विदेशी पर्यटकहरू शौचालय जाँदा मुख छोपेर जानुपर्ने बाध्यता रहेको स्पष्टोक्ति। गृह मन्त्रालय अन्तर्गत रहेको अध्यागमन विभाग र अर्थ मन्त्रालय अन्तर्गत रहेको भन्सार विभागले गर्दा हरेक पर्यटकहरू विमानस्थलमा 2 घण्टा लाइनमा उभिनुपर्ने बाध्यता रहेको भनाई। शौचालय तथा यात्रु बस्ने ठाउँको व्यवस्थापन गर्न विदेशी कम्पनीहरूलाई ल्याउने तयारी भइरहेको जानकारी। निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतको टिप्पणी। निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप। लोकतान्त्रिक समाजवादी पार्टी नेपालद्वारा शुक्रबार काठमाडौँमा पार्टीको स्थानीय तह चुनावी घोषणापत्र सार्वजनिक। सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्ने प्रश्न। देश र दुनियाँले नबुझ्ने गरी सत्तारूढ दलहरूले गठबन्धन बनाएर चुनावमा गएको नेता महतोको भनाइ। दलीय सिस्टममा दलहरू आफै निर्वाचनमा जाने भएकाले आफ्नो पार्टीले गठबन्धन गरेर जाने विषयलाई महत्त्व नदिएको तर्क। स्थानीय तहमा आवश्यकताको आधारमा अन्य दलसँग चुनावी तालमेल गरेर जाने निर्णय गर्ने अधिकार स्थानीय पार्टीलाई दिएको उल्लेख। जनतालाई दुःख दिएर आन्तरिक उडानबाट वायुसेवा कम्पनीले कमाएको पैसा सह्य नहुने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको भनाई। आन्तरिक उडानका वायुसेवा कम्पनीले रात्रिकालीन उडानको योजना कार्यान्वयन नगर्ने बताएसँगै यस्तो चेतावनी। दुध खाने बच्चा, बिरामी, सुत्केरी घन्टौँ घन्टा विमानस्थलमा बस्नुपर्दा जनतालाई मार परेको प्रस्तुति। घन्टौँ विमानस्थलमा बस्नुपर्ने समस्या समाधानको लागि आन्तरिक विमानस्थलहरू 18 घण्टा र अन्तर्राष्ट्रिय विमानस्थलहरू 24 घण्टा सञ्चालन गर्ने निर्णय। आन्तरिक उडानका वायुसेवा कम्पनीले 18 घण्टा उडान गर्न असक्षम छौँ भनेर विज्ञप्ति जारी गरेको प्रति असन्तुष्टि व्यक्त। तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडानमा देखिएको ट्राफिक जाम समाधान गर्नको लागि जेठ 2 गतेदेखि 24 घण्टा सञ्चालनमा ल्याउन लागि भनाई। जेठ 2 गतेदेखि नै गौतम बुद्ध विमानस्थल पनि 24 घण्टा सञ्चालनमा आउने जानकारी। वायुसेवा सञ्चालक सङ्घद्वारा शुक्रबारदेखि राति 8 बजेपछिका कुनै पनि उडान भर्न नसक्ने जानकारी। नागरिक उड्डयन प्राधिकरणले शुक्रबारदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने सङ्घको चेतावनी। पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका दुईजनाद्वारा मनोनयन फिर्ता। यसअघि मेयरमा उम्मेदवारी दिएका ऋषिराम सापकोटा र नन्दप्रसाद तिवारीद्वारा शुक्रबार निर्वाचन अधिकृतको कार्यालयमा गई मनोनयन फिर्ता। स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रका आधिकारिक उम्मेद्वार तथा सत्तारूढ गठबन्धनमा भएको सहमति विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका माओवादी केन्द्रकै कतिपय कार्यकर्ताले उम्मेदवारी फिर्ता। भरतपुर महानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेलद्वारा भने आफ्नो उम्मेदवारी कायमै।
नेकपा माओवादी केन्द्रलाई भरतपुरको मेयरमा सघाउने पार्टी निर्णयको विरुद्धमा पौडेलले बागी उम्मेदवारी दिए। काङ्ग्रेसको विधान अनुसार अब पौडेलसहित प्रस्तावक र समर्थक काङ्ग्रेसबाट स्वतः निष्कासित। काङ्ग्रेस विधानको दफा 4 को 13 को ग अनुसार पौडेलसहित प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मीना खरेल काङ्ग्रेसबाट स्वतः निष्कासित। राष्ट्रिय प्रजातन्त्र पार्टीका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार मदनदास श्रेष्ठले आफू विजयी भएमा महानगरपालिकाका आम नागरिकको चाहना अनुसार काम गर्ने प्रतिबद्धता। वरिष्ठ कलाकार समेत रहनुभएका श्रेष्ठले काठमाडौँ महानगरवासीको मनोभावना र चाहना अनुसार काम गर्न आफूले राप्रपाबाट मेयरको उम्मेदवारी दिएको प्रस्तोक्ति। चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै विगतका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्न नसकेको आरोप। काठमाडौँ महानगरपालिका फोहोरको डुङ्गुरमा परिणत भएको आरोप लगाउँदै ती समस्या समाधान गर्न आफू सक्षम हुने दावी। मेयरका उम्मेद्वार श्रेष्ठले घोषणा गर्नुभएको प्रतिबद्धता पत्रमा 6 महिनाभित्र काठमाडौँलाई फोहोरमुक्त सहर बनाउने महत्त्वाकांक्षी योजना उल्लेख। मेयरका उम्मेद्वार श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क गर्ने उल्लेख। मठ मन्दिर, पाटीपौवा, गुठी लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने पनि उल्लेख। प्रत्येक वडामा निःशुल्क स्वास्थ्य चौकीको स्थापना गरेर नागरिकको स्वस्थ जीवनका लागि काम गर्ने योजना पनि प्रतिबद्धता पत्रमा समावेश। स्थानीय तहको निर्वाचन आउन 14 दिन बाँकी रहँदा सिन्धुलीको दुधौली नगरपालिकामा दुई पार्टीका कार्यकर्ताबीच झडप। गैराती 1 बजेको समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप। दुधौली नगरपालिका 2 भलुवा स्थित नेपाली काङ्ग्रेसको सम्पर्क कार्यालयमा बिहिबार राति तोडफोड। तोडफोडबाट 7 जना कार्यकर्ता घाइते हुनुका साथै निर्वाचनको प्रचारमा प्रयोग गरिएका करिब 7वटा मोटरसाइकल, एक ट्रिपर र एउटा ट्रकमा क्षति। झडप स्थलबाट नेपाल प्रहरीले धारिलो हतियार खुडा समेत बरामद। निर्वाचनको प्रचार प्रसारका क्रममा एक पार्टीका कार्यकर्ताले अर्को पार्टीका कार्यकर्तालाई जिस्काउने होच्याउने गर्दा यस्तो घटना घटेको स्थानीयको भनाइ। झडपमा परी सामान्य घाइते भएका 7 जनाको जिल्ला अस्पताल सिन्धुलीमा उपचार जारी। घटनामा संलग्नलाई तत्काल कारवाही गर्न नेपाली काङ्ग्रेस दुधौली नगर समितिले माग। सिन्धुलीका डीएसपी मनोज कुमार लामाले घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको जानकारी। कुनै पनि उम्मेद्वारहरूलाई मत दिन्न भन्ने व्यवस्था राइट टु रिजेक्ट कार्यान्वयन नभएको भन्दै सर्वोच्च अदालतमा अवहेलना निवेदन दर्ता। अधिवक्ता स्वागत नेपालद्वारा राइट टु रिजेक्ट अर्थात् नो भोटको व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सरकारवालाहरू विरुद्ध अवहेलनामा कारबाहीको माग। दायर गरेको निवेदनमा प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, कानुन मन्त्री गोविन्द बन्दे, निर्वाचन आयोगका पदाधिकारीहरू विपक्षी। सर्वोच्च अदालतले मतपत्रमा उम्मेद्वारहरूलाई मत दिन्न भन्ने व्यवस्था पनि समावेश गर्नु भनी सरकारका नाममा आदेश जारी। फैसला कार्यान्वयन नभएको भनी अधिवक्ता नेपालद्वारा अवहेलना निवेदन दर्ता गरेको जानकारी। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जान लिइने कोरिया भाषा परीक्षाको कार्यक्रम पछाडि धकेलियो। यसअघि भाषा परीक्षा वैशाख 26 गतेदेखि हुने भनिएकोमा अब जेठ 15 गतेदेखि सुरु हुने कार्यतालिका परिवर्तन। EPS Korea शाखाका अनुसार EPS रोजगारीमा जानेको कोरिया भाषाको परीक्षा स्थानीय निर्वाचनका कारण 20 दिनपछि सारिएको उल्लेख। कोरियाको मानव संसाधन विभागसँगको सल्लाह लिएर नै परीक्षा सारिएको शाखाद्वारा जानकारी। रामेछापका डीएसपी राजकुमार थिङद्वारा बसका सहचालकमाथि कुटपिट। जिल्ला प्रहरी कार्यालय रामेछापको प्रमुख समेत रहेका डीएसपी थिङद्वारा सडकमा गाडी रोकेको भन्दै काकडभिट्टाबाट दोलखाको चरीकोट जाँदै गरेको प्रदेश 301 006 ख 1519 नम्बरको बसका सहचालकमाथि कुटपिट। जिल्लाको सुनापति गाउँपालिका हिँडेका डीएसपीले सडक छेकेर गाडी रोकेको भन्दै सहचालकमाथि कुटपिट। यात्रु चढाइरहेको अवस्थामा आइपुगेका डीएसपीले सडक छेकेको भन्दै 81 सहचालकमाथि कुटपिट गरेको बस चालकको भनाइ। डीएसपीको कुटाइबाट कान र घाँटीमा चोट लागेका सहचालकको स्थानीय मेडिकलमा उपचार। डीएसपीले सहचालकमाथि कुटपिट गरेको विरोधमा यातायात व्यवसायीद्वारा 2 घण्टासम्म यातायात अवरोध। सवारी मजदुरमाथि कुटपिट गर्नु डीएसपीको गल्ती भएको भन्दै स्थानीयद्वारा विरोध। नेपाली बजारमा शुक्रबार सुनको मूल्य प्रति तोला 1200 रुपियाँले बढ्यो। हिजो बिहिबार प्रति तोला 98,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 99,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घको भनाइ। महासङ्घका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 98,700 रुपियाँ। चाँदीको मूल्य भने स्थिर बिहिबार प्रति तोला 1320 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार। सप्तरीमा शुक्रबार बिहान बन्दुक देखाएर लाखौँको लुटपाट। बिहान करिब 2 बजेको समयमा नकाबधारीको एक समूहद्वारा बन्दुक देखाएर सुरुङ्गा नगरपालिका वडा नम्बर 7 स्थित मिथिलेश मिश्राको घरबाट 6 लाख मूल्य बराबरको गरगहना लुटियो। मास्क र कपडाले मुख छोपेर आएका 6-7 जनाको नकाबधारी समूहद्वारा सुन चाँदीका गहना चोरी। घटनास्थलमा प्रहरी टोली खटाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक माता प्रसाद काफ्लेको भनाइ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनको राजधानी किभ पुग्दा त्यहाँ रकेट आक्रमण।
गुटेरेस आएको किभ सेन्ट्रल सेप्चनको जिल्लामा दुईवटा रकेट आक्रमण। आक्रमणमा परी 3 जना घाइते। युक्रेन र रसियाबीच युद्ध भइरहँदा गुटेरेस किभमा। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेटपछि गुटेरेसद्वारा आफ्नै संस्थाको सुरक्षा परिषदको विरोध। सुरक्षा परिषदले युक्रेन युद्ध रोक्न वा अन्त्य गर्न नसकेको भन्दै आलोचना। सुरक्षा परिषद प्यारालाइज्ड भए पनि संयुक्त राष्ट्रसङ्घले युक्रेन युद्ध रोक्न काम गरिरहेको दावी। गुटेरेसले नजिकबाट युद्ध अपराध नियाल्न पाएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। अमेरिकी राष्ट्रपति जो बाइडेनले अर्को महिना टोकियोमा हुने क्वाड शिखर सम्मेलनमा रुस विरुद्धको एकीकृत प्रतिक्रियाको मुद्दा उठाउने। सम्मेलनमा युक्रेनलाई सहयोग गर्न वासिङटनले चालेका कदमबारे अद्यावधिक जानकारी पनि दिइने व्हाइट हाउसको भनाई। जापानले मे 24मा टोकियोमा क्वाड राष्ट्रका नेताहरूको शिखर सम्मेलनको घोषणा गरेपछि यो कुरा जानकारीमा। बाइडेनले रुसका लागि एकीकृत प्रतिक्रियाको मुद्दा उठाउने कि नउठाउने भन्ने प्रश्नको जवाबमा व्हाइट हाउसका प्रेस सचिव जेन साकीद्वारा आफूहरूले यस बैठकमा यसैबारेमा चर्चा गर्ने जानकारी। नेपाली राष्ट्रिय फुटबल टिमबाट 10 जना खेलाडीले छाडेपछि नयाँ खेलाडीलाई थप। आसन्न एसियन कप छनौटको तयारीमा रहेको नेपाली टिमका 10 खेलाडीद्वारा प्रशिक्षक अब्दुल्ला अल्बुतारीसँग विवाद भएपछि क्याम्प परित्याग। खेलाडीद्वारा पत्रकार सम्मेलन गरेर प्रशिक्षकको व्यवहारका कारण आफूहरूले क्याम्प छोडेको जानकारी। क्याम्प छाडे पनि मुख्य प्रशिक्षक अब्दुल्ला अल्बुतारीद्वारा भने नयाँ खेलाडीलाई समावेश गरेर प्रशिक्षण। एन्फाले आधिकारिक रूपमा नयाँ खेलाडीहरूको नाम भने सार्वजनिक गरेन। प्रशिक्षणमा सहभागीहरूका तस्बिर अनुसार रूपबहादुर लामा, निरकुमार राई, शिव गुरुङ, विकास तामाङ, जर्ज प्रिन्स कार्की, आकाश बुढामगर। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।